आदरणीय महानुभावहरू, यहाँहरूलाई स्वागत छ तिनघरे भ्लग्स एन्ड फोटोग्राफीमा। म अजय देव तिनघरे तपाईहरूलाई स्वागत गर्न आइसकेको छु। मेरो नियमित भ्लग्समा तपाईहरूलाई आज म कलङ्कीदेखि बोटानिकल गार्डन हाम्रो गोदावरीसम्मको आजको यात्रा रहनेछ। यात्रामा काठमाडौँको भिडभाडदेखि लिएर अहिलेको वसन्त ऋतुले दिएको उपहार फुलहरूको बहारसँगै तपाईहरूलाई म रमाइलो यात्रा गराउनेछु गोदावरीसम्म। अब लागौँ भिडियोतर्फ। आदरणीय महानुभावहरू, तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तिनघरे भ्लग्स एन्ड फोटोग्राफीलाई सब्सक्राइब गरेर कन्टेन्टहरू लाइक, कमेन्ट, सेयर गरी मलाई हौसला प्रदान गर्नुहोला। तपाईहरूको साथ र मायाले नै म अगाडि बढ्न सक्छु। आउनुहोस्, हामी साथ साथ अगाडि बढौँ। आदरणीय महानुभावहरू, म अहिले कलङ्की चोकदेखि यात्रा सुरु गरिरहेको छु। तपाईहरू कतै पनि नजानुहोला, मसँगै रहनुहोला। म अगाडि अब बढिरहेको छु। काठमाडौँको भिडभाडलाई चिर्दै हामी अगाडि बढिरहेका छौँ। हामी अब एकैछिनमा बल्खु चोक पुग्नेछौँ। बल्खु चोकमा केही बेर जाममा बसेपछि हामी फेरि अगाडि बढ्नेछौँ। आदरणीय महानुभावहरू, यहाँ एउटा कुरा मलाई भन्न मन लागिहाल्यो, तपाईहरूलाई सेयर गर्छु। यो रोडमा एकदमै अहिले कलङ्कीदेखि कोटेश्वरसम्म, उता भक्तपुर सूर्यविनायकसम्म एकदम राम्रो रोड बनेको छ। यो रोडमा राम्रो छ, खुला छ भनेर तपाईहरू कसैले पनि बढी स्पिडमा नहाँक्नुहोला, किनभने हरेक ठाउँमा चेकिङ भइरहेको हुन्छ। राडर गनले चाहिँ ट्राफिक प्रहरीले चेक गरिरहेको हुन्छ। यहाँको स्पिड लिमिट भनेको 50 किलोमिटर प्रति घन्टा हो। तपाईहरू आरामले इन्जोय लिँदै यहाँ ड्राइभ गर्न सक्नुहुन्छ। हतारमा ड्राइभ नगर्नुहोला। हतारमा ड्राइभ गर्नुभयो भने स्पिड चाहिँ तपाईँको 50 भन्दा माथि हुन सक्छ र तपाईँ जरिवानामा पर्न सक्नुहुनेछ। त्यसैले संयमित भएर यो रोडको मजा लिँदै ड्राइभ गर्नुहोला भन्ने सुझाव दिन चाहन्छु।
आदरणीय महानुभावहरू, हामी अहिले बल्खु चोक कटिसकेका छौँ। अहिले हामी सानेपा एरियामा छौँ। एकदमै रमाइलो दृश्य अब सुरु हुन्छ। यो रोडमा हिँड्दाखेरि एकदमै हरियाली, वातावरणीय अनुकूल, एकदमै सफाई भएको, एकदमै रमाइलो, आनन्दित महसुस गराउने रोड छ। हामी यहाँबाट चापागाउँ दोबाटोसम्म एकदमै हरियाली अनि जकरान्डाको फुलहरूको मनोरम दृश्य हेर्दै चाहिँ हामी अगाडि बढ्नेछौँ। आउनुहोस्, हामीसँगै अगाडि बढौँ। आदरणीय महानुभावहरू, हामी अहिले एकान्त कुना चोक आइसकेका छौँ। तपाईँहरू अब अगाडि यहाँबाट 1 किलोमिटर जति हामी जाकारान्डासँग यात्रा गर्नेछौँ। एकदमै रमाइलो यात्रा छ। एकदमै यहाँ अहिले आन्तरिक पर्यटकको घुइँचो लाग्ने गरेको छ। एकदमै फोटो खिच्ने, टिकटक बनाउनेहरूको भिड लागेको अवस्था छ अहिले यो ठाउँमा। एकदमै राम्रो छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। हामी जाकारान्डाको राजधानीलाई अब छिचोल्दै सातो बाटो चोकदेखि हामी करिब 6-7 किलोमिटरको यात्रा अब तय गर्नेछौँ। हामी 6-7 किलोमिटरलाई छिचोलेपछि बोटानिकल गार्डन एकदमै सुन्दर हराभरा प्रकृतिले चाहिँ नै मनोरम दृश्य दिएको त छँदैछ, त्यसमा बोटानिकल गार्डनको रौनक थपिँदा झन सुनमा सुगन्ध भएर एकदमै तपाईँ त्यहाँ रमाउन सक्नुहुन्छ। आउनुहोस्, अगाडि बढौँ। आदरणीय महानुभावहरू, हामी सातो बाटोदेखि छिर्ने भनेका थियौँ, तर त्यहाँ चाहिँ एकदमै जाम हुने भएको हुनाले एक स्टेसन अगाडि नजिकैबाट चापागाउँ बाटोबाट चाहिँ हामी दाहिने लाग्छौँ। भित्रबाट हामी सुमेरु हस्पिटल हुँदै हामी यो हात्तीवनमा चाहिँ भेट्छौँ, रोड भेट्छौँ अनि अगाडि हरिसिद्धि हुँदै हामी बढ्छौँ। साँघुरो बाटो अनि ठुल्ठुला गाडीहरू यहाँ घुइँचो हुने भएकोले तपाईँहरू एकदमै संयमित भएर यहाँ आफ्नो सवारी साधनलाई चलाउन पनि म आग्रह गर्दछु, किनभने ढिलो गए अवश्य पुगिन्छ, चाँडो गए भन्न सकिन्न भन्ने उखानलाई मध्यनजर गर्दै तपाईँहरू आरामले धेरै होइन 15-20 मिनटको बाटो चाहिँ नि तय गर्न सक्नुहुन्छ। तपाईँहरू आरामले जानुहोस् र बोटानिकल गार्डनको मजा लिनुहोस्। म यही तपाईँहरूलाई सुझाव दिन चाहन्छु। फाइनल्ली हामी गोदावरीको बस पार्कमा आइसकेका छौँ। यहाँदेखि झन्डै 1 किलोमिटर जति पैदल हामी हिँड्न पनि सकिन्छ। हामी चाहिँ बाइकमा छौँ, त्यो भएको हुनाले बाइकदेखि त्यही हो। अब 2-3 मिनटमा हामी बोटानिकल गार्डनको चाहिँ मेन गेटमा पुग्नेछौँ।
फाइनल्ली हामी यहाँ आइसकेका छौँ बोटानिकल गार्डनमा। अब हामी भित्र छिर्नेछौँ। हामी सँगसँगै यहाँको सुन्दरताको अवलोकन गरौँ। आउनुहोस्। म बोटानिकल गार्डनभित्र छिरिसकेको छु। यहाँ अरू मानिसको लागि 50 रुपैयाँ प्रति व्यक्ति र विद्यार्थीको लागि भने 20 देखि 25 रुपैयाँ लाग्ने गर्दछ। वसन्त ऋतुको आगमन हुँदै गर्दाखेरि जताततै अरूतिर चाहिँ सुक्खा सुक्खा मौसम भएको बेला पनि यहाँ एकदम हरियाली हुने गर्दछ, किनभने यहाँ हजारौँ लाखौँ बिरुवाहरू देश विदेशबाट संसारभरिका बिरुवाहरू चाहिँ यहाँ उमारिएको छ र यहाँ डेकोरेट गरिएको छ, सजाइएको छ। त्यसो भएको हुनाले तपाईहरू यहाँको हरियालीमा रमाउन चाहनुहुन्छ, पीर व्यथाहरू एकछिनको लागि भुलेर रिलिफ गर्न चाहनुहुन्छ भने यहाँ एकदमै तपाईलाई जहिले पनि यो बोटानिकल गार्डनले चाहिँ स्वागत गरिरहेको हुन्छ, तपाईहरूलाई कुरिरहेको हुन्छ। फाइनल्ली हामी बोटानिकल गार्डनको मेन ठाउँमा, जहाँ चाहिँ हजारौँ बिरुवाहरू, लाखौँ बिरुवाहरू चाहिँ रिजर्भ गरिएको छ, संरक्षण गरिएर राखिएको छ, त्यहाँभित्र प्रवेश गरेका छौँ। यहाँ के वृद्ध, के बालक, के जवान सबैलाई तान्न सक्ने त्यस्तो खालको एकदमै मनोरम दृश्य छ, जहाँ चाहिँ धेरै जोडीहरूले डेटिङ स्पट पनि बनाइरहेको म धेरै देख्ने गरेको छु। खैर, एकदमै यहाँ चाहिँ जो कोहीलाई पनि आकर्षित पार्ने ठाउँ हो भन्न म रुचाउँछु। यस बोटानिकल गार्डनमा तपाईहरू दुई चारजना साथी मिलेर आउनुभयो भने एकदमै तपाईहरू भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ। यहाँ खेर गइरहेको तपाईको समय अरूतिर ध्यान दिनुहुन्छ भने तपाई अवश्य पनि यो ठाउँमा आएर एकदमै यसको भिजिट गर्नुभयो भने तपाईहरूको मन आनन्दित मात्र होइन, तपाईहरूलाई स्वास्थ्यमा पनि सही ढङ्गले असर गर्छ भने तपाईहरूको जुन खराब समय बितिरहेको हुन्छ त्यसलाई चाहिँ भरपुर रूपमा सदुपयोग गर्न सक्नुहुनेछ। राम्रो तवरले तपाईले समय व्यतीत गर्न पाउनुभयो भने तपाईको मन पनि शान्त हुन्छ, तपाईको मनलाई पनि आनन्दित गर्ने गर्दछ। त्यसो भएको हुनाले तपाईहरू एकचोटि अवश्य पनि र पटक पटक पनि यहाँ भिजिट गर्न सक्नुहुनेछ।
यहाँहरूले यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो। तपाईहरूले मैले भनेभन्दा धेरै मनोरञ्जन लिइसक्नुभयो होला। यतिन्जेल साथ दिनुभयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद। अगाडि यस्तै खालका राम्रा राम्रा भिडियोहरू हेर्नको लागि मेरो च्यानल तिनघरे भ्लग्स एन्ड फोटोग्राफीलाई चाहिँ सब्सक्राइब गरेर लाइक, कमेन्ट अनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै म अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै यहाँहरूबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।